तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ। अनि कम्पनी लसमा रहेछ अरे। अनि एनसेल के फाइदामा छ? कत्रो छ ट्रान्जेक्सन? उसको लागि त केही गरेको छैन त। जब एउटा सामान्य मान्छेले गरेको काम कम्पनीको बिजनेसमा जम्मा 20 करोडको ट्रान्जेक्सन, यत्रो वर्षबाट काम गरिरहेको छु, मेरो एक्सपेक्टेसन कति हाई थियो कि मलाई मेरो जम्मा 20 करोड ट्रान्जेक्सन छ जस्तो लागेको थिएन। तर जम्मा 20 करोडको ट्रान्जेक्सनको लागि फिक्स डिपोजिट होइन, त्यो भनेको मेरो अकाउन्टमा भएको मुभमेन्ट हो। तपाईँले मलाई 5,000 हालिदिनु भयो, मैले त्यो 5,000 निकालेँ, टोटल गर्दा 10,000 भयो। त्यो भनेको ट्रान्जेक्सन हो के। तपाईँले हालेको पनि देखिन्छ, मैले निकालेको पनि देखिन्छ। त्यो देखिया हो 20 करोड। मेरो खातामा आएको आइ गरेको 20 करोड होइन त्यो पैसा। कति मान्छेहरूले नबुझेको होला कि। अनि तेरो चाहिँ कम्पनी लसमा छ अरे, लसमा हुँदा पनि त्यत्रो, अनि के एनसेल फाइदामा छ? नेपाल टेलिकम फाइदामा छ? नेपालको कुन चाहिँ त्यस्तो प्रपर्टी छ जुन फाइदामा छ, बताउनुहोस्। जब एउटा सामान्य एउटा सानो कम्पनीको लागि यत्रो सोसियल मिडियामा, यत्रो नेसनल टिभीहरूमा न्युज बनाउनु पर्ने के जरुरी छ? के तपाईँहरू न्युज बनाउने मान्छेहरूको कम्पनी चाहिँ फाइदामा देखाउनु भएको छ? फाइदा छ? कति फाइदा छ? 1 रुपियाँ कि 1000? पेल्न पनि त्यति पेल्नु जति प्रमाणित गर्न सक्नुहुन्छ। मेरो नाममा कोही मान्छेले जाहेरी दिएको हो, त्यो पनि बदलाको भावनाले। कोही मान्छेले मलाई कति फाइदा छ? 1 रुपियाँ कि 1000? पेल्न पनि त्यति पेल्नु जति प्रमाणित गर्न सक्नुहुन्छ। मेरो नाममा कोही मान्छेले जाहेरी दिएको हो, त्यो पनि बदलाको भावनाले। कोही मान्छेले मलाई नपाएको भएर हनी ट्र्याप भनेको। कोही मान्छेसँग 4 वर्ष 5 वर्षसम्म रिलेसनमा हुनु र आफ्टर रिलेसन त्यो हनी ट्र्याप कसरी हुन्छ? किन छोरी मान्छेको इज्जत चाहिँ त्यति हल्का छ, जे भनिदिँदा पनि हुने, जे बोल्दा पनि हुने? आफूले पाउँदासम्म चाहिँ सबै राम्रो, आफूले पाउन छोडेपछि आफ्नो सहजता अनुसार भएन भने चाहिँ त्यो कुरा चाहिँ ब्ल्याकमेलिङमा पुग्छ हो। अनि त्यही डरले, त्यही त्रासले चाहिँ उसले मलाई कब्जा गरिरहेको छ, उसले भनेअनुसार चाहिँ म चलिरहेको छु भने चाहिँ सबै राम्रो होइन, म चल्दिनँ, म विद्रोह गर्छु, मलाई चाहिँदैन, बाल हो, जे कम्प्लेन गर्छस् गर, जे गर्छ गर्छस्, मेरो केही उखाड्दैनस् भनेर हिँडिसकेपछि चाहिँ यत्रो हङ्गामा। लु न त, मेरो लागि मैले गरेको ट्रान्जेक्सनको लागि, मेरो करको लागि, मेरो सम्पत्ति शुद्धिकरणको लागि सम्बन्धित निकायहरू छ त, गरिरहेछ त होइन। मलाई प्रमाणित गर्ने त प्रहरीले होइन होला, मलाई प्रमाणित गर्ने त अदालतले होला। केस अदालतमा पुगेकै छैन, अदालतमा पुगोस्, त्यस पछाडि प्रमाण मेरो तर्फबाट मैले प्रमाण जुटाउनु पर्ने होला, उतातिरको मान्छेले उताकोले प्रमाणित जुटाउनु पर्ने होला, दुइटाको चेक हुनुपर्ने होला, अनि माथिबाट प्रमाणित हुनुपर्ने होला। त्यसै जे पनि न्युज बनाएर ए यस्तो हो रे, 20 करोड कहाँबाट आयो? आउँछ त भाइ, यत्रो काम गरेपछि आउँदैन? अचम्म लाग्दो है। जे पनि बोलेको छ, जे पनि न्युज बनाएको छ, यस्तो हो रे उस्तो हो रे। ए तिम्रो सामान्य बुढा विदेशमा छ भने पनि तिमीलाई महिनामा तिम्रो बुढाले चाहिँ 30,000 मात्रै पठाउँछ भने 12 3 36, 3,60,000 उताबाट पठाएको, प्लस तिमीले त्यो 3,60,000 झिकेको भरमा चाहिँ 6 लाख 7 लाख, 7,20,000 समथिङ यस्तै यो चाहिँ तिम्रो ट्रान्जेक्सन हुन्छ के। त्यो हो ट्रान्जेक्सन भनेको। फिक्स डिपोजिट भनेको चाहिँ अब मैले चाहिँ नचलाउने गरेर मेरो देखिएको प्रपर्टी हो, बुझ्नुभयो?
एउटा बच्चाको आमा, एउटा स्ट्रङ लेडिज यार, उसलाई मर्न बाध्य बनाइरहेछ के यो कुकुर कुकुर्नीहरूले, बुझ्यो नि? तिमीहरूले मरेपछि तिमीहरूले ठुलो भाग खान पाउँछौ हो? हँ, के हो तिमीहरूको पाहाड चाहिँ? म त बुझिनँ तिमीहरूको कुरा त। सञ्जालमा तुलसा कलेसनको खुब चर्काचर्की भइरहेछ के, न्यायाधीश, वकिल अनि प्रहरी बनेर चाहिँ भाषण छोडिरहेछ क्या, मैले देखिरहेको छु क्या। अब तपाईँहरूलाई चाहिँ तुलसा कलेसन चाहिँ आत्महत्या गरेर मरेपछि मात्रै न्याय पाउने हो यो समाजमा? ल हो, तपाईँहरू कानुन हो? होइन नि। अनि यस्तो गर्यो रे, उस्तो गर्यो रे, ब्ल्याकमेलिङ गर्यो रे, यो गर्यो रे, त्यो गर्यो रे। जो व्यक्तिहरूलाई ब्ल्याकमेलिङ गरेको छ होइन, जुन तुलसा कलेसनले चाहिँ ब्ल्याकमेलिङ, त्यो व्यक्तिहरू चाहिँ किन मिडियामा आउँदैन? उनीहरूलाई अन्याय परेको छ भने त्यो व्यक्तिहरू मिडियामा किन आउँदैन? तपाईँलाई लगाएको हो? ए तुलसा कलेसनले चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो, मलाई यो गर्यो भनेर चाहिँ के त्यो मान्छेहरूले चाहिँ तपाईँलाई लगाएको हो? मलाई त अचम्म लाग्छ कि एउटा महिला, एउटा बच्चाको आमा होइन, आफ्नो छोरी एउटा सानो होइन, जस लगभग 18-19 वर्षको छोरी होला सायद मेरो विचारमा होइन, त्यो एउटा बच्चाको आमा, एउटा स्ट्रङ लेडिज, एउटा सिङ्गल मदर भएर बस्न पनि नदिने भयो है तपाईँहरू है। त्यो मान्छेले आत्महत्या गरेपछि बल्ल तपाईँहरूको मनले शान्त पाउने भयो नि त। फेरि मैले तपाईँहरूलाई कानुन भएको पनि देखेँ र वकिल भएको पनि देखेँ कि आज म बोल्ने थिएन। त्यो मान्छे अझ पनि स्ट्रङ छ के। तपाईँहरू जतिजनाले विरोध गरे पनि उसको एउटा केही पनि हल्लेको छैन के है। त्यो कारणले गर्दाखेरि।